कसरी पाइलो के?
तेरो यही बेहोरा गर्दा सबैले छोडेर जान्छ के?
त्यस्तो के के गर्दिनँ, कस्तो के गर्दिनँ भन्न खोजेको के?
म छोड्छु जस्तो लाग्छ र अहिले फेरि हाने भने पनि फेरि म बङ्गाला झारिदिन्छु फेरि।
तिम्रो दिदीले मार्न लागिसक्यो मलाई भन्नु परेन।
तर के कुराले चित्त दुखिरहेको भन्नु, तपाईँ अरू कुरा केही सोचिरहेको छैन? कति मजाक गरेको यार मान्छेले, मलाई पागल बनाइसकेको छ।
ल सरी, यही पाराले हो कि मैले फेरि अर्को ल्याउँछु भनेको। यहाँ आउन कता घुमे
मैले बुझिसकेँ। Hello everyone, welcome back to our धमाकेदार प्र्याङ्क भिडियोको साथमा। सो साथीहरू, आज मैले के गरेको छु भनेर हजुरहरूले बाई the title थाहा पाइसक्नु भयो होला साथीहरू होइन। आज चाहिँ मैले गरेको छु खतरा प्र्याङ्क साथीहरू। आज मैले यस्तो कडा प्र्याङ्क गर्नेवाला छु। म चाहिँ यसलाई बारीमा आएको छु, मेरो बुढा उहाँ गेम खेल्दै खेले साथीहरू है। हामी चाहिँ उता कोरपुरतिर जाने काम थियो होइन। बेबी तपाईँ चाहिँ आज नगर्नु भने अब यही मौका छोपेर चाहिँ म आज रिसाइरहेको छु होइन। एक त जान पनि ढिला भइसक्यो साथीहरू, अनि मान्दै मान्दैन, एकछिन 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 भनी भनी एक घन्टा भइसक्यो साथीहरू होइन। अनि त्यो भएर चाहिँ त्यो कुरा पनि हो, प्लस अरू अरू कुराहरू पनि अब जस्तै हुन्छ नि, अब हुन त साथीहरू शङ्का गरेको होइन होइन। अब भिडियोमा मेरो बुढोले बिचरा साली साली भनेर यताउता जिस्के पनि मेरो बुढोको मनमा चाहिँ पाप छैन साथीहरू होइन। न मेरो बहिनीको मनमा पाप छ, न मेरो बुढोको मनमा पाप छ, न मेरो मनमा पाप छ साथीहरू होइन। भिडियोको लागि यस्तो मस्ती मजाक मात्रै गर्छौँ हामीले, जस त्यतिमै सीमित छ त्यो कुरा होइन। त्यो बाहेक अन्य हाम्रो मनमा कुनै पनि त्यस्तो कुराहरू छैन साथीहरू। अनि त्यो कुरालाई लिएर पनि मैले अलिक मेरो बुढोलाई आज सताउनेवाला छु। आजको टपिक चाहिँ अलिकति अलगै, अलिकति सेन्सिटिभ नै छ साथीहरू होइन। हेरौँ मेरो बुढोले चाहिँ कस्तो खालको रियाक्सन दिन्छ, के सोध्छ, त्यो मलाई केही थाहा छैन। I have no idea साथीहरू होइन। Let's see guys, अब आजको भिडियो के कस्तो बन्छ हेर्नु होला अनि इन्जोय गर्नु होला। यसो लाइक गरेर चाहिँ आजको भिडियो हेर्न स्टार्ट गर्नु है साथीहरू प्लिज।
ओके।
ल हेर्नु है साथीहरू, मेरो बुढो चाहिँ ऊ पर चल्ला हेर्दै, हामीले चाहिँ चल्ला छोड्छौँ नि त अचेल घर बसेको बेलामा, त्यो भएर चाहिँ ऊ चल्लाहरू पनि त्यहीँ छन्। मेरो बुढो चाहिँ उहाँ पर हुनुहुन्छ। अब हेरौँ, let's see साथीहरू। हल्का नराम्रो पनि लागिरहेको छ, मेरो बुढाले के सोच्ने हो के गर्ने हो भनेर होइन। तर म आफ्नो चाहिँ बेस्ट दिने कोसिस गर्नेछु साथीहरू। अब चाहिँ let's go guys.
अभी मजा आएगा ना भिड़ो।
बेबे बेबे के भयो फेरि? खोइ त रेडी भएको खै जाने होइन। यहाँ मान्छे हतार हतार भइसक्यो। यहाँ रात पर्छ अनि बेला बल्ल थाहा हुन्छ, आफै अत्ताउँछ, आफै जाने कुरो थाहा छैन। जाने कि नै? हाँ के भयो? यो मान्छेको मुड बदलेको देखेर पनि म दम पर्छु।
कस्तो हो क्या पूजा?
मान्छेको मुड बदलेको देखेर पनि म त पागलै हुन्छु कि।
अनि अघि नै जाम भनेको आफू मान्दैन, ऊ गर्दैन, अनि त्यसपछि अहिले जाम गरेँ। म किन जाम त नि अहिले?
न कति बेला जाम भनेको मानेन, एकछिन त्यो लाइभ बस्नु परेन भने के।
भोलिको लाइफ साइड मलाई थाहा छैन।
एकछिन त्यो नयाँ अपडेट आएको थियो, लाइभ साइभ बसेको मात्रै हो कि एकैछिन।
अनि कति घन्टा कति बेलाबाट हुँदा नि ऊ गर्न लाग्यो नि?
म मरम कि क्या हो गएर घोटो परम म। यो छोरी मान्छेको मुड बदलिन कुनै टाइम लाग्दो रहेछ, म त दङ परेँ यार। ल हेर 5 बज्न लागिसक्यो बेबी, 6 बजीतिर म फेरि लाइभ बस्नुपर्छ। एकदम बिजी सेड्युल छ मेरो यहाँ, म एकदम बिजी मान्छे है। छिटो के हिँड।
म जान्न के?
किन के भयो के भयो के?
अनि कति अघि नैबाट भनेको, अनि त्यसपछि उयो भनेको पनि टेर त अझ तपाईँले मेरो भनेको पनि मान्दैन कि एउटा पनि थाहा छ?
बुढी कसको त?
उजा जसको पनि होस्, कसैको होइन, उजा
अलिअलि माया लाग्छ त हो।
भनेको पनि मान्दैन, नगर्नु है भनिरहेको छु।
बेबी किन किन के?
अनि 3-4 घन्टा भइसक्यो त अहिलेबाट त भन्न लाग्यो नि।
ए भगवान्, बिहानदेखि 10 चोटि रिसाउँछौ कि बेबी यार, कति रिसाउँछौ के? यही पाराले हो कि मैले फेरि अर्को ल्याउँछु भनेको, यही पाराले हो कि मैले फेरि अर्को ल्याउँछु भनेको।
धेरै कान्छी कान्छी भन्ने होइन, मैले भनिदिइरहेको छु फेरि।
के भयो र यो मान्छे किन रिसायो के? म
अनि किन अहिले फेरि हाम्रो बुढाबुढीको कुरामा किन कान्छी ल्याएको त फेरि?
हो 10 चोटि किन रिसाउँछौ त? बिहान उठ्यो गाली खानु पर्छ। यो त मलाई ट्याब्लेट भिटामिन जस्तो भइसक्यो त बेबी यार। म के भिटामिन खान बसेको, ट्याब्लेट के पोलियो थोपा के? एक खुराक बिहान, एक खुराक दिउँसो, एक खुराक साँझ, एक खुराक फेरि सुत्ने बेला। यो रिस के औषधि खुराक त्यस्तो हो। झाप्ने होइन छिटो।
जान्न म सर।
कति रिसाउँछौ कि यार बेबी,
अनि तपाईँले भन्ने बित्तिकै किन मान्दैन त? अनि अहिले भर्खरै फेरि कान्छीलाई किन ल्याएको त बिचमा फेरि?
के मान्नु पर्यो के?
जति बेला कान्छी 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 तपाईँ जति बेला कान्छी कान्छी किन भन्छ ल भन्नु त?
किन हाँस्छ कि मान्छेले? बहिनी कसको?
बहिनी मेरो हो,
मेरो कान्छी हो त,
कान्छी के हो?
साली।
नाइको अलिकति लिमिटमा हुन्छ कि बेबी जे कुरा पनि। त्यहाँ कमेन्ट पनि आएको कि तिमीहरूले त अति गर्न लाग्यो, अब कान्छी कान्छी भन्न लाग्यो भनेर कमेन्ट पनि आएको थियो।
कस्तो लिमिट कसले गरे, कसले गरे? मैले त देखिरहेको, मैले एभ्री कमेन्ट म हेरिरहेको हुन्छु, म यस्तो कमेन्ट हेर्छु।
किन गरेन? युट्युबमा हेर्नु त भिडियोमा, युट्युबमा हेर्नु न, युट्युबमा हेर्नु त, त्यहाँ भिडियोमा, हिजोको भिडियोमा हेर्नु त कस्तो कमेन्ट आएको।
के भने त्यो त त्यो सायद कान्छी र मेरो त्यो माया प्रेम देखेर त्यो नजर लाउन नसकेको मान्छे पो हुनसक्छ कि।
कुरामा
त्यो माया प्रेम, ओहो यो मान्छेले त यार बुढीलाई पनि त्यति माया गरेछ, कान्छीलाई पनि त्यति माया गरेछ, यो मान्छे त मायाको धनी खनी मान्छे रहेछ, मैले यति माया मैले
नाइ नाइ के नाइ नाइ, बुढीलाई र कान्छीलाई एउटै माया गर्छन् त सालीलाई।
अलिक गर्नु पऱ्यो नि त, गर्नु पऱ्यो नि त,
अनि म तपाईँलाई र मैले देवरलाई एउटै माया गरौँ,
अनि गर्नु पऱ्यो नि त माया।
त्यसपछि जाने त्यहीँ सुत्ने गएर, त्यसपछि जाने त्यहीँ सुत्ने गएर उतै साली
कहाँ ल यार
त्यस्तो भन्नु एउटै माया गरेर।
यस्तो त नगरौँ होला, फेरि यहाँ फेरि जाडो होला त मेरो बुढीलाई, फेरि यहाँ फेरि जाडो होला त मेरो बुढीलाई।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
तपाईँ जहिले पनि कान्छी कान्छी किन भन्छ ल भन्नु तपाईँलाई मलाई एउटा कुरा।
जहिले पनि कहाँ भन्छु के
नाना मजाक भन्दा अलि अति भयो जस्तो लाग्दैन?
नै
मरना तेरे को डर नहीं लगता?
बहिनी कसको पहिला भन
बहिनी जसको भए पनि हर कुरामा नाना अहिले भर्खर तपाईँको र मेरो कुरा थियो अनि त्यसलाई किन बिचमा ल्यायो त फेरि?
नै बहिनी कसको, अनि किन रिसाउँछौ त नि?
रिसाउने त भनेको किन टेर्दैन त अनि? कति 3-4 घन्टा भइसक्यो त नि,
कस्तो भनेको टेर्दैन र, भनेकै नटेर्ने जस्तो मान्छे छु र म।
दिउँसोमा लगाइबस्नुपर्छ त नि।
एकछिन अब यो दिमागै त हो, सुरै त हो।
एकछिन
अब अहिले बस्यो ल यार, अब भाइ
उता उता जानु कि नगराउनु मसँग, नगराउनु नगराउनु, दिमाग खराब गरेर थियो। जति बेला पनि त्यही गर्ने कि फेरि अन्त बुढाबुढीको बिचमा फेरि त्यसलाई किन ल्याएर आउनु त बिचमा फेरि?
नै नै रिसाउँछौ किन त यति?
रिस उठाएपछि उठ्दैन त नि।
अनि रिस कम गर्नु पर्यो त,
के
यो रिसलाई नि कम गर्नु पर्यो कि। यो रिस नि यहाँ टुप्पीमा यस्तो उभिसक्यो कि रिस, यसो यसो उभिसक्यो रिस, यो रिसलाई नि अलिक काम डाउन गर्नु पर्यो, काम डाउन। यस्तो सानोमा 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 मम्मीले यस्तो यस्तो गर्नुभयो कि नै, त्यही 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 यस्तो गरेको भए रिस कम हुन्थ्यो कि, हो कि?
उ जानु कि मलाई दिमाग खराब नगराउनु, थाहा छैन मलाई।
यस्तो गरेको भए तेल ठोकेको भए रिस कम हुन्थ्यो कि। आज म ठोकिदिन्छु मेरो बुढीको, आज मैले तेल ठोकिदिन्छु कि, मेथी र त्यो बनाएर यस्तो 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 गराइदिन्छु, भोलिपल्ट रिस कम हुन्छ मेरो बुढीको।
तपाईँ साँच्ची मजा गरिरहेको मसँग?
जान्छ कि होइन?
नगर्नु कि म जान्न कि म जान्न मसँग।
यस्तो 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 गराइदिन्छु कि, यस्तो यस्तो
टाउको दुख्यो क्या, किन भनेको टेर्दैन क्या फेरि?
यस्तो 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 यस्तो। यहाँ टाउको दुख्यो, टाउको त्यो सबै कुराहरूको हल भनेको टाउकोमा यसरी तेल ठोक्नुपर्छ कि, यसरी यसरी बुझेन जमिन। अब भयो कि ल, सरी सरी गल्ती हुई,
कति मजा गरेको यार यो मान्छेले, मलाई पागल बनाइसकेको छ। अबदेखि उसको कान्छीको नाम लग्ने कि नै?
लग्ने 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 कसम के
कसम खाएर नलग्नु, कसम खानु पहिला। किन लग्ने कि तपाईँ मभन्दा कान्छीको माया किन लाग्छ क्या धेरै? म जान्छु त्यसो भए त्यसलाई ल्याएर राख्ने यहाँ।
बहिनी कसको, बहिनी कसको
कसम खानु आजबाट नाम नाना पहिला कसम खानु आजबाट लग्दैन, अब अति भइसक्यो बेबी त
पहिला भन, बहिनी कसको? ल कसम मैले सधैँ लग्ने हो।
वास्ता छ त अलिकति मायाको भ्यालु छ अलिकति।
माया माया त भ्यालु छ त बेबी यार, मेरो बुढीको जति भ्यालु कति होला कसको होला यो संसारमा?
नगराउनु नगराउनु, तपाईँलाई मेरो कुराको भ्यालु छैन कि बेबी?
मैले मेरो बुढीको छ के बेबी, यो संसारमा मलाई मेरो बुढी बाहेक अरू कसले माया गर्छ त?
अनि किन मजा गरिरह त?
ल भन,
कसले
मुझे तुमसे कभी दूर रहना ही नहीं है, मैं तो तुम्हारे करीब रहना चाहता हूँ।
छ नि त माया गर्नु, तैँले अरूलाई माया गर्छस् तैँले, म पनि किन माया गरौँ त एक्लैले?
कसले? म पो गर्छु त, मलाई गर्ने कोही छैन नि त मेरो बुढी बाहेक। त्यही भएर यसो माया गर्ने मान्छे बनाउनु परेन।
भइगयो भइगयो, मलाई चाहिएन।
अनि यो संसारमा मेरो बुढी बाहेक अरू को छ त मेरो भन त? यस्तो नगर नि यार, लाज गर्नु, यस्तो नगर। म यहाँ सुई लगाइदिन्छु फेरि यस्तो यस्तो गरेर। मैले फेरि अलिअलि नर्स पनि पढेको कि किताब
तपाईँले धेरै मजा गरेको कि बेबी यार, कस्तो मलाई मन परिरहेन कि उता जानु के बस्नु दिनु के
लगाएर म कस्तो मान्छे हो कि यो मान्छे यार, कति रिसाउँछ,
सिरियस किन हुनुहोस् न भनेको क्या?
कति रिसाउँछौ के ए भगवान्।
अनि मैले राम्रोसँग सिरियस भएर कुरा गरिरहेको छु, किन मेरो कुरा हावामा लग्यो त?
के कुरा भन ल, के कुरा मान्ने?
त्यसको नाम नलग आजबाट भनेको यहाँ कसम खाएर किन लग्ने हो?
किन हाम्रो दुश्मन हो? कसरी दुश्मन भयो, कसरी भयो?
तैँले गर्दा हो, तैँले गर्दा हो।
मैले गर्दा के गरेँ?
बुढी जतिकै माया गर्छु कहिले बुढीलाई जस्तै माया गर्छु, त्यही हो त फेरि।
बुढीलाई जत्तिकै माया होइन, माया त गरिन्छ नि त।
अघि भर्खर भने कि भनेर बुढीलाई जस्तै माया गर्छु भनेर।
त्यो अब गल्ती भयो होला, जिब्रो हड्डी नभएको जिब्रो फुत्किहाल्छ त्यो बेबी।
नाइ तपाईँले अति नै अचेल गरिरहेको के, त्यो सबैलाई लगाइरहेको थियो, मलाई मात्र होइन सबैलाई लगाइरहेको थियो।
अति नै कस्तो कस्तो अति के, कति लिमिटमा के
अलि लिमिटमा बस आफ्नो भनिरहेको छु मैले। बिहे गर्दै एउटा अर्काको बुढा भएर त्यो दुनियाँभरि जति बेला साली साली भन्नु, अनि तपाईँले धेरै सोचेर नै तपाईँले बेबी भन्न छोडिसक्यो क्या, कान्छी भन्छ क्या जसलाई पनि अचेल।
अर्काको बुढा कहिले भने
अस्ति पनि त्यहाँ तालमा गएको बेला मारिदीलाई कान्छी भनेर बोलायो कि नै?
मैले
अनि मलाई पनि अस्ति यहाँनिर बेबी
त कोही कोहीलाई त बेबी पनि भन्छु, त्यो त फेरि काउन्ट हुन्न।
मेरो त सबैलाई बोलाउनु पर्यो
काउन्ट हुनु पर्यो त त्यो पनि।
बुढी भनेको बुढी हो, साली भनेको साली।
कान्छी त कहिले कसो यसो अक्कल झुक्कलमा बोलाइन्छ, कहिले झुक्किन्छ।
नानी पहिला पहिला तपाईँले अरूलाई पनि बेबी भनेर बोलाउँथ्यो, अचेल अरूलाई मलाई सुद्धा पनि कान्छी भनेर बोलाउँछ। डिफ्रेन्ट यहाँ भयो के, माया बाँड्यो यहाँ धेरै।
कसरी भयो डिफ्रेन्ट? माया बाँडेकै छैन। जति माया मेरो बुढीलाई थियो त्यति माया छ, जति कान्छीलाई छ त्यो माया त्यत्तिकै छ।
भयो मलाई चाहिएन,
जाम के बेबी यार, मजाक नगरे।
नाटक नगर्नु है तपाईँले।
मलाई भोक लागिसक्यो, गएर बरु नास्ता खाएर आउला।
मेरो जेसुकै घिच मलाई मतलब छैन, त्यसै भन्ने उयोलाई गएर भन्ने कान्छीलाई गएर मलाई थाहा छैन।
जाम के कसलाई? हे भगवान्, कान्छी कता छिन् कि फोन गर्नु पर्यो?
किन फोन गर्नु पर्यो कि फेरि?
यसो फोन गर्नु, तिमी दिदी मार्न लागिसक्यो मलाई भन्नु परेन। तिमी आउँछौ कि म अरू खोज्न जाऊँ भन्छु म। तिम्रो दिदीले यहाँ मलाई यहाँ बिहान साँझ यहाँ खाएको घाँस सुद्धा भित्र पेटभित्र जान दिन्न भनेर भन्नु परेन। तिमी आउँछौ?
तपाईँ मजा गरिराख्नु न मसँग,
मजा किन गर्ने हो र? म एकदम सिरियस छु के।
किन?
ल भन
मलाई थाहा छैन, म बोल्दैन, धेरै नाटक गरेँ।
किन? ल यार,
अनि तपाईँ राम्रोसँग कुरै गरिराखेन त, अनि मजा गरिराख त। अनि मैले साँच्चीकै भनिरहेको छु, अब अति भयो कान्छी, अब धेरै उ नगर्नु मैले भनिरहेको छु कि जिस्किने बोल्ने यताउता गर्ने नि एउटा लिमिट हुन्छ कि। तपाईँ लिमिट पार गरिसक्यो कि धेरै नै, किन गरेको छैन के?
मैले कहाँ जिस्किछु? कसरी पार गरेँ कि मैले? कसरी गरेँ कि?
नानी हग्दा पार्दा उसकै नाम लिने, जन टिकटकभरि उसैलाई गर्ने, युट्युबमा जता पनि उसैलाई भन्ने, त्यो अलिक बढी भयो जस्तो लाग्दैन?
अनि भाइरल मान्छेहरूको नाम लिनु पऱ्यो नि त। मेरो बुढी भाइरल छ, अनि हाम्रो कान्छी भाइरल छ, दुईजना भाइरल छौ। अनि
न तेरो मनमा केही न केही भएर गरेछस् के, चोर भएर धेरै नाटक नगर भनेको।
ल हेर चोर भयो,
अनि अहिलेसम्म त कान्छी कान्छी त यस्तो उपद्रो त गर्थेन त, फेरि के भएर गरे अचेल? त्यो सबैलाई लागेछ कि मलाई मात्र लाग्छ र सबैलाई लाग्छ के?
सबैलाई लाग्छ त नि। अनि सबैलाई के यो कुरा थाहा छ कि थाहा छैन? कार्तिक पनि अरे मङ्सिर पनि लगाइसक्यो भनेर जान लगाइसक्यो। यो मङ्सिरभरि त अलिअलि रमाइलो त गर्नु पऱ्यो त यार। बेला मौका आएपछि फेरि यसो आउनु परेन। मङ्सिर गयो भने त सहर आयो फेरि। मङ्सिर आएर पनि जान लागिसक्यो। यो कुरा कसैलाई लागेन। दाइलाई
हो त्यही अरूले त्यही भन्छन् कि दिदी धेरै उ नगराउनु, भोलि बिहान फुत्किएला माछा भन्छन्, फुत्किसकेको छ मलाई थाहा भइसक्यो, मलाई थाहा भइसक्यो तँ माछा भोटी माछा त्यही भन्छन् सबले।
कहाँ छ र माछा? कुन माछा? हावा गफ दिन्छ
अनि यत्रो सम्झाउँदा पनि दिमागमा लाग्छ त न यो कुराले मेरो बुढीलाई चित्त बुझेको छैन, म यो कुरा गर्दैन भनेर सोचेको कति पनि
न। यस्तो नसोच्ने मान्छेले आज किन यस्तो गर्यो?
न। मैले त्योसँग बोल्दै नबोल्ने भनेको होइन कि एउटा लिमिट क्रस हुन्छ, लिमिट त्यो क्रस भइसक्यो भनेको।
न अलिअलि त रिसाउँथ्यो, आज किन यस्तो गर्यौ त?
अनि किन अति यहाँ म कमेन्ट हेरिरहेको छु त, सबै गरिरहेको छु, दिमाग खराब हुन्न त नि?
अनि मेरो बहिनीको कुरा गरिरहेका छन् भनेर खुसी हुनु पर्यो त। मेरो बहिनीको कुरा भइरहेछ, मेरो बुढाको कुरा भइरहेछ भनेर अलिकति खुसी हुन्थ्यो त पहिला पहिला त।
कुन हिसाबले कुरा गरेछन् त? न राम्रो हिसाबले कुरा हुनु पर्यो त त्यहाँ।
पहिला पहिला त ह्याप्पी हुन्थ्यो त, ह्या भन्थ्यौ त। आज किन यस्तो पुरा निधार हेर्ने
अनि सबै कुराले गर्दा म डिमोटिभेट, मलाई दिमाग खराब भइसक्यो, डिप्रेसन भइसक्यो।
ए दिमाग खराब। जा मिना, म आज नास्ता खुवाउँछु मेरो बुढीलाई, आज यस्तो दामी नास्ता खुवाउँछु यो कुरै छोडिदियो।
खान्न म कसैको नास्ता।
फर्स्ट क्लास जमिन।
तपाईँ छोड्छ कि पहिला कसम खाएर भन्नु, म त्यो अब म जिस्किन्न धेरै भनेर।
के कसम त कहाँ खाने कुरो हुन्छ यहाँ छे?
त्यसो भए तेरो मनमा केही न केही छ नि,
कस्तो के न के छ र?
किन कसम नखान्छ?
बोल्दै बोल्दिनँ अरे, त्यस्तो के के गर्दिनँ, कस्तो के गर्दिनँ भन्न खोजेँ के?
बोल्दै म बोल्नु त बोल्छु, तर पहिला जस्तै नर्मल्ली बोल्छु, म साली भनेर धेरै जिस्किन्न।
अनि नर्मली त बोल्छु त, म काममा फोन कल गरी गरी बोल्छु र भने के। म फोन कलमा हेलो कान्छी के छ हेलो भने र
न भिडियोमा धेरै म त्यसको नाम लाग्दैन, म धेरै जिस्किन्न भनेर कसम।
भिडियोमा कहाँ लगेछु त नि? भिडियोमा म्याडमजी हजुरको बहिनीले मलाई पागल गरायो भन्न पाइएन।
न उसको कुरालाई धेरै इम्पोर्टेन्ट दिएर बोल्दै बोल्दैन म।
मैले कान्छीको नाम एलिसा, तिमीले मलाई पागल गरायो एलिसा, म तिमी बिना।
किन भन्ने त? त्यसैलाई भनेको के, त्यसैलाई भनेको।
म्याडमजी हजुरको मलाई
किन बा त्यसले पागल बनाइ त? बनाएको छ नि, बनाएको छ, मलाई थाहा पाइसकेँ।
अँ क्या मोहनी लगाएको छ क्या, जाम बेबी मोहनी फुकाउनु। अब त म बाँच्दिनँ।
नाइ नाइ नाइ, यो कुरा झगडा गर्नुभन्दा यो कुरा नगरेकै राम्रो हुन्छ कि हुन्न?
झगडा हुने कुरै होइन पहिलो कुरो यो। एक्कासी आज किन पारा सन्क्यो भन्ने कुरो हो क्या।
मलाई चित्त दुख्यो नि त। 81बाट मलाई अस्तिबाट सन्किरहेको, मैले अस्तिबाट नगर्नु धेरै भनिरहेको छु कि नै।
हे भगवान, त्यो त भिडियोमा अलिअलि भन्थ्यौ के
अलि लासरम नाइ अलिकति लासरम मन बाबाले भन्न मात्र नसकेको, त्यहाँ कम पित लाग्छ तिनीहरूलाई, अलिकति लासरम लाग्छ कि नै भनेको के, बढी बोल्यो भने
बाबाले त उहाँ मलाई अनि एकचोटि ज्वाइँ साहब अनि के छ त विचार ए हो र,
हेराउनु जानु भन्नुहुन्थ्यो। धेरै अति गर्नु नखानु, उहाँ हेराउनु लग, दबाई गर्नु लग भन्थे मलाई।
हो र,
अँ मम्मीले बाबाले
कहाँ लग्ने रे हेराउन कान्छी कहाँ?
हेर न तपाईँले अति गर्छ कि नै बेबी के?
कस्तो
कस्तो गरेको के? किन भनेको मैले पहिला सुनेको?
मरे
किन भनेको मैले पहिला सुनेको?
के हो बेबी यार, यस्तो के हो यस्तो?
केही होइन, म सब च्यातिदिन्छु मैले अब यहाँ सबै।
के के छ भाइ? के हो कि यस्तो पारा?
बनेको पनि तेरो छैन, केही छैन।
पारा के हो? पारा के हो कि यस्तो?
उता मसँग बस्दै नबस् त्यसो भए। यस्तो अति गर्ने भएपछि मसँग बस्दैन।
बेबी साँच्चै आफूलाई नराम्रो लाग्छ?
नराम्रो लाग्छ त भनिरहेको छु त नि।
कान्छीको नै कान्छीको टपिकले नराम्रो लाग्छ कि हामी आज त्यो भनेको समयमा मऱ्यो।
किन किन मजाक गरिरहेको त नि? त्योले पनि सबै मिक्स भयो आज, सबै मिक्स भयो के। मैले उहिलेबाट हेरिरहेको छु कति बेला।
ल अहिले जाम त भनिरहेको छु त मैले।
कहाँ जाऊँ?
अहिले त्यो नास्ता खाना अनि त्यसपछि त्यता के तरकारी सरकारी लिएर आउनु भन्थ्यौ त,
म जान्न, म जान्न, म बस्दै बस्दैन।
किन? अनि के कुराले नराम्रो?
अनि के हो त नि, बुढी हुँदा हुँदा साली साली भने, साली साली भने बुढी मरे जस्तो गरे त नि। अति गरेन?
बुढी भएर त साली भयो त, बुढी बिना बुढीको साली हुन्छ कहिले? पहिला भन त, बिना बुढीको साली हुन्छ? के भने मम्मी बाबालाई, है मम्मी बाबा पहिले मैले ध्यान दिएछु, म यस्तो यस्तो मान्छेसित बिहा गर्न लाग्छु अनि बहिनी चाहिँ प्लिज है नो भन्दै भए त भइहाल्थ्यो नि। हो त नि कुरो साफ कुरो।
त्यसमा तेरो कुरा साफ छ नि, छोड्दै छोड्दैन त्यससँग जिस्किन।
नै जिस्किन छोड्दिनँ होइन कि, यहाँ आउन, यहाँ आउन, कता घुमे, यहाँ आउनु पहिला बेबी।
हो मैले बुझिसकेँ, मैले बुझिसकेँ, मैले बुझिसकेँ, मैले बुझिसकेँ, मैले बुझिसकेँ भो, मलाई थाहा छैन अरू कुरा।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
नै अनि भन्नु खोजेको के हो त नि, जिस्किन त नि म मेरो बुढीलाई पिर्ला भन्ने सोचे त।
त्यही त साँच्चीकै पिर्ला हो त, म दङ्गै परेँ कि। हिजो अस्ति त मान्छेले ओहो केही मान्दैन त यार, हिजो अस्ति त
किन मान्थेन कि म हिजो अस्तिबाट भनिरहेको छु त, राम्रोसँग धेरै नबोल्नु है, धेरै ऊ नगर भनिरहेको छु त।
भोक लाग्यो गरे होइन त।
किन गरे होइन? सुन्तला पनि त्यसले ल्याएको खल्लै, मेरो सालीले ल्याएको मिठो गरेर मिठाई पनि मेरो सालीले, सबै साली भएपछि के छोडेर म नोकर बनेर बस्ने त यहाँ?
नै दिदी दिदी भएर बस्ने, दिदी बुढी भएर बस्ने, बुढी।
सबै कुरामा साली भएपछि
बेबी नगर के यार, अति
त्यसै म यहाँ घरमा बसेर काम गर्ने, तिमी मलाई मिठो मिठो खिचाउन बस्ने।
बेबी यहाँ आउन,
बड़ा हरामी हो बेटा।
नाटक गरे, ओभर गरे, म बस्दिनँ काटिदिन्छु।
यहाँ आउन, के गर्न लाग्यो मान्छेले? ल
अनि कसम नखाने भएपछि म किन बस्नु त यहाँ?
त्यही त कसम खाम न त, के कुरामा खाने हो कसम?
म खान्न, म खान्न भो। यत्रो
ल यार यो कसमै खुवाउन खोजेको कस्तो कसम हो कि यो? ल यहाँ आऊ।
नै यत्रो मैले कन्भिन्स गर्नुपर्छ भनेपछि के चोडाउने सम्झाउनु?
कन्भिन्स के कुरामा कन्भिन्स गरे हो के?
नै त्यससँग नउ गर, यताउता नगर भनेर मैले यत्रो सम्झाउनु पर्छ, यत्रो कन्भिन्स।
न आफूले बहिनीलाई अब त्यस्तो नजरले हेर्न लागेको बेबी साँच्चै भन त।
बहिनीलाई होइन तँलाई हेरेको, बहिनीलाई होइन तँलाई हेरेको, त्यस्तो नजरले
ए अनि मैले त्यस्तो गरौँला जस्तो लाग्यो,
मलाई लाग्यो।
के गरौँला जस्तो लाग्यो? बिहा गरौँला जस्तो?
अँ लाग्ला जस्तो लाग्यो मलाई।
र अब मैले के गर्ने त?
कसम खाने बोल्दैन म त्यससँग भन्ने,
बोल्न त बोल्दैन,
जिस्काउन्न म अब त्यसरी। मेरो
ल जिस्काउन्न,
हाँसी हाँसी किन भनेको त फेरि?
जिस्काउन्न। ल भन, कसम त खाने कुरा हुन्न है, साली भेनामा अलिअलि त हुन्छ बेबी यार, अलिअलि त हुन्छ त यार, जिस्काउ जिस्काउ,
किन नखाने कसम? अलिअलि हुन्न क्या तिमीहरूको, अलिअलि भन्दा ओभर भइसक्यो, पानी यहाँबाट माथि गइसक्यो टाउकोबाट।
कसम त कहाँ खाने कुरा हुन्छ त नि। म अब त्यस्तो गर्दिनँ भयो त,
कसम खानु छिटो।
कसम खान्न कि, कसम खान्न।
किन नखाने कसम?
अब भोलिदेखि त्यो सालीसँगको विषयको टपिकै आउँदैन ल भयो।
बुवा मलाई कसम चाहिन्छ, म त मान्दैन। छिटो किन नखाने?
कसम म खान्न क्या न, कहिले कसो जिस्काइदियो भने त्यो कसमको के मतलब भयो त नि?
ए त्यसमा मनमा त रहेछ नि त जिस्काउँछु भनेर।
जिस्काउँछु भनेर होइन कि, कहिले कसो सिचुएसन त्यस्तो भइदियो भने आफैले भनेर गरिदियो भने म पनि गरेर फिलिली भइदियो भने, आफैले भनेर गरिदियो भने म पनि गरेर फिलिली भइदियो भने।
त मान्छे जिन्दगीमा सिरियस छैनस् के त, त्यही भएर मलाई यस्तोसँग मलाई मेरो जिन्दगी पनि बर्बाद गराउने जस्तो भयो अब त।
कस्तो कुरा, भोक लागिसक्यो जाम भनिरहेको छु म त।
भयो
यो मान्छे यार आगरा कुरा लिएर गाग्रामा पुगिरहेको छ यार।
यो मान्छेसँग बसेर त पुरै आग्रा कुरा गग्रा होइन।
आगरा र गाग्रा कुरा नगर न।
भो कहीँ जानुपर्ने भने बस्ने होइन, म आफै जान्छु।
भोक लागिसक्यो कसम।
कुनै कुरामा सिरियसै छैन।
अब म त बाँच्दिनँ रे छिट्टै म।
किन बाँच्दैन?
किन यस्तो भिडियो हालेको त? छिट्टै मर्छु म। जाम के बेबी यार, बौलाइसक्यो लास्ट यार। नरिसाउन यार, कस्तो रिसाएको कि यस्तो सानोतिनो कुरामा पनि यार।
अनि तपाईँले राम्रोसँग मलाई विश्वास दिलाएकै छैन त भनेको के, मलाई विश्वासै लागेन।
के विश्वास
अनि
नै, हिजो अस्तिसम्म त राम्रै विश्वास मान्थ्यो त बेबी यार। आज मेरो बुढीलाई गाह्रो छ सम्झाउन
इम्पोर्टेन्ट ऊ रहेछ नि त बढी,
हुन्छ नि त। आफ्नो मान्छे इम्पोर्टेन्ट नभएर कसको मान्छे इम्पोर्टेन्ट हुन्छ?
अनि म चाहिँ छैन, म चाहिँ त्यत्तिकै हावा।
आफू त झन् मनमुटुको भित्र राज गरेर बसेको मान्छे।
यी हो, यी हो, हो, त्यही भएर त हो त यत्रो।
ट्याक्क एउटा ठुलो कुर्सी छ, त्यो कुर्सीमा बसेको मान्छे आफू त, अरू त जनता जनार्दन हुन्, बुझ्यौ? आफू त सिङ्गल कुर्सीमा बसेको मान्छे।
सिङ्गल कुर्सी केही पनि होइन, मलाई थाहा छैन मलाई। छिटो कसम खानु, कसम खानु, अबदेखि म जिस्किन्न, अबदेखि म गर्दैन भनेर।
केमा छि यार बेबी यार, कस्तो नेगेटिभ सोचेको क्या यार, कस्तो
नेगेटिभ तिमीहरू छौ त अनि मैले नसोच्ने?
तिमीहरू त नभन, मलाई भन बरु, कान्छीलाई नभन कि, मलाई भन बरु, कान्छीलाई नभन कि।
अरू दुईजना, अरू दुईजना। ऊ अब यही कुराबाट थाहा हुन्छ क्या कति माया गर्छ भनेर।
माया होइन कि अब उसले अब त्यस्तो सोचे छैन कि म जतिको मैले त्यो अब जिस्काउँछु यताउता गर्छु त्यस्तो सोचे छैन कि, त्यो पनि त हुन्छ नि त। कस्तो कुरा गर्छु क्या यार बेबी यार, पागल जस्तो कुरा गरिराखेर आज यो मान्छेले पागल भइसक्यो आज। जामिन नास्ता खान, हावा हावा कुरा गरेर बसिरहेको, अरू रे यस्तो रे उस्तो रे कसम खारे, यस्ता हगेपाते कुराहरूमा पनि त्यस्तो त्यो कस्तोसम्म डाउट गरेको कि मान्छेले यार। अलिकति हुन्छ त यार मान्छे भएपछि। जे भए पनि मेरो बहिनीलाई माया गरेछ, मेरो उ त्यसलाई माया गरेछ, आफ्नो मान्छेलाई।
भयो, मसँग बोल्नु छैन त। बो न बोल्दै नबोल, बोल्दै नबोल। अब मलाई चाहिँदैन, म गएँ, म खुब गर्दिनँ, खुब गर्दिनँ।
कहाँ कहाँ
जहाँ पो जाऊँ त के मतलब?
किन
मलाई बस्नु छैन, मलाई दिमाग खराब भइसक्यो।
मजा नगर है बेबी,
मजा होइन, बस्नु छैन मलाई।
हावा कुरा नगर।
आफ्नो आफ्नो गर्ने, आफ्नो आफ्नो जिस्किने, जोसँग जिस्किने बस्ने मजाले, मलाई मतलब छैन। दिमाग खराब, जो चोर उसको ठुलो चोर।
के गरिरहेको कि यो मान्छेले? किन रिसाएको कि बेबी यार? साँच्चै भन त, रिस उठ्यो त्यो कुराले?
बो कराउँदै नगराउनु, अब सक्यो, टपिकै सक्यो।
नै त्यो सानो कुराले रिस उठ्यो भने के?
सानो कुरा होइन, ठुलो भइसक्यो कुरा, भइसक्यो त।
कसरी ठुलो भयो कि यार? कस्तो मान्छे छ यार यो मान्छे यार, पागल जस्तो।
तै पागल।
अनि किन रिसाएर बसिरहेको त यो सानो कुरामा?
अनि आफूले कस्तो गर्छ त अनि मलाई?
कस्तो गरेछु र मैले?
जे कुरामा पनि त्यही त्यही भन्ने, त्यही भन्ने, त्यसलाई के भन्यो भने चाहिँ नभन गरे, मलाई भन गरे।
नै अब त्यो मैले भनेको सही हो कि होइन ल भन त।
होइन होइन होइन, मलाई लाग्दैन सही।
ल मैले के गर्नु पर्यो त अब?
केही गर्नु पर्दैन, मलाई मतलब छैन।
उठबस गर्नु पर्यो?
जेसु गर, जेसु गर, मलाई थाहा छैन।
के गर्नु पर्यो ल भन न।
नाटक गर्ने बढी दिमाग खराब गरे म थाहा छैन।
उठबस गर्नु पर्यो?
जेमा पनि नभन गरे, यता पनि नभन, उता पनि नभन।
पहिला यहाँ आऊ न।
मै हुने रहेछु न, बाहिर त मै हुने रहेछु नि तिमीहरूको लागि।
बाइलो कसरी बाइलो के?
तेरो यही व्यवहार गर्दा सबैले छोडेर जान्छ के। उता जा, ब छर, मजाक होइन, उता उता।
मजाक नगर के यार, कस्तो मान्छे छ यार यो।
मान्छे बस्ने, सँगै बस्ने हुनु पर्यो त बिहोरा कुनै पनि।
नै साँच्चै नराम्रो मानेको?
मलाई न उता जा कि मसँग बोल्दै नबोल कि। छर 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 छर
ल अब बोल्दैन, ल कसम बोल्दैन अब, ल ल ल छोडे। बेबी मजाक नगर्नु यार, कस्तो मान्छे छ,
उता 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 जा, उता जा, उता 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 उता।
मजाक नगर्नु बेबी यार।
मलाई मजाक होइन, मलाई दिमाग खराब भइसकेको छ, मैले भनिदिइरहेको छु फेरि।
बोल्दैन त भनिरहेको छु त।
जेसु गर, मलाई मतलब छैन अब। नै मैले यत्रो झगडा गर्नुपर्ने होइन, यस्तो नगर भन्नलाई किन गरौँ म?
नै त्यो कुराले हो कि
त बुझ्ने कुरा होइन, आफूले नबुझ्ने अनि मैले चाहिँ यत्रो झगडा गरेर उधुम गरेपछि बल्ल बोल्दैन। झगडै गर्नु पऱ्यो मैले जे कुरामा पनि, मलाई मतलब छैन।
त्यो त आफ्नो हकको लागि त कराउँछौ नि हामीले।
बस्ने रमाउने, नै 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 नै, बस्ने ऊ त्यो बस्ने, जोसँग जिस्केर बस्ने बस्ने, मलाई मतलब छैन अब। ब छर छर बस बस यहाँ यहाँ नै नै, मलाई भयो गयो, छर्नु, म एक दुई दिन गएर बस्छु, मलाई दिमाग खराब।
भयो कि बेबी मजाक नगर यार, कस्तो मान्छे छ कि यो मान्छे यार। कहाँ
जहाँ गए पनि छर,
कहाँ जाने पहिला भन।
म जहाँसुकै जाम, तँलाई के मतलब?
म पनि आउँछु, म पनि आउँछु,
परे होइन, किन आउने, किन आउने? आफै रमाएर जिस्केर बस कि यहाँ दुनियाँसँग।
म पनि आउँछु, म पनि आउँछु।
भइगयो, मलाई वाक्कै लागिसकेको छ यो देखेर।
कहाँ मजाक नगर क्या यार बेबी यार, मलाई अहिले रिस उठ्छ है अहिले, मलाई साँच्चै भनिरहेको छु।
उठे के चोर्यो त?
मजाक नगर के, नगर के यार बेबी,
छर छर,
नगर के यार बेबी, नगर के, न कस्तो रिसाएको हो क्या यार, छ्या।
के नगर, नगर, मसँग भन्न छु। छर,
नै ल डिलिट गरिदियो, टिकटक पनि डिलिट गरिदियो ल।
गर्दैन म, किन गरौँ?
त्यति धेरै रिस उठेको भने कसम से ल।
टिकटक डिलिट गरेर हुन्छ मनभित्र कुरामा? मनभित्र कुरामा टिकटक माया हुनु पर्यो त, एउटा माया भन्ने कुरा हुनु पर्यो। माया छैन त कहाँबाट हुन्छ त अनि? उसँग जिस्क्या, उसँग जिस्क्या, म त्यस्तै गरेर अहिलेसम्म कोही केटासँग जिस्केछु यार? त्यसै दिमाग खराब। भिडियो बनाउने भन्दैमा जिस्किने, यो गर्ने भन्दैमा जिस्किने, ऊ गर्ने भन्दै जिस्किने, जहिले जिस्केछ। एउटा फिलिङ्स भन्ने कुरा एउटासँग हुन्छ क्या, दुनियाँसँग जिस्किने हुन्छ?
कस्तो मान्छे छ यार यो मान्छे यार।
नै म जिस्केछु त्यस्तै गरेर, ए मलाई चाहिँ यो मन पर्यो ऊ मन पर्यो त्यस्तै मलाई हालेछु भनेको के दिमाग खराब गरेर त्यसै यता गरे उता गरे कता गरे के लडेर जाम गरे कता लडेर जाम गरे भयो छ। धेरै लापरवाही, धेरै छाडा भइसकेछ, ओभर छाडा भइसकेछ अब त। सबैको माया चाहिने रहेछ, कतिको माया चाहिने रहेछ नि, दम रहेछ म त।
नगर बेबी यार, मजा गरिरहेको त्यत्तिकै।
मजाक गरेको जस्तो लाग्छ होइन अझै पनि।
अनि सानो सानो कुरामा कराउनु पर्छ त?
मेरो जे कुरा पनि मेरो नै मेरो जे कुरा पनि मजाकै हुन्छ।
अनि यो सानो सानो कुरामा पनि कराउनु पर्छ त?
किन भयो सानो कुरा? यो सानो कुरा हुन्छ नै दुनियाँसँग जिस्के जिस्के
कस्तो न्यारो माइन्ड हो क्या यार, छ्या दङ्ग परेछु म त।
नै छ्या भनेपछि मलाई किन समात्नु पऱ्यो त? राम्रो आँखालाई गर्ने समात्ने, छ्यालाई किन समात्ने त फेरि? छ
छोड्दैन,
अहिले फेरि हाने भने पनि फेरि म बङ्गाला झारिदिन्छु फेरि यहीँबाट सिधै छ।
छोड्दैन,
फेरि मलाई यस्तो बनाइ भन्ने हुन्छ फेरि।
छोड्दैन,
दिमाग खै उल्टो बनाएको मलाई रिस उठाएको झन् झन् रिस उठाएको मलाई। तर फेरि फेरि छ
छोड्दैन।
छिटो
नगर क्या बेबी यार, हावा मान्छे छ यार यो मान्छे।
छ। माया त म त यस्तो मान्छेलाई माया गरेर पनि काम छैन है, भगवान कसम। छ बस्ने मजाले रमाउने बस्ने एक्लै। म नभएपछि आनन्द हुन्छ यहाँ। मैले थाहा पाइसकेको छु म धेरै बढी भएको छु म यहाँ। एक्लै भएपछि गाली गर्ने पनि कोही हुन्न, के गर्ने पनि कोही हुन्न, मजाले बस्ने रमाएर।
नगर क्या यार बेबी यार, कस्तो मान्छे छ क्या यार,
के गरेछु कि मैले?
यत्रो यत्रो कुरामा त्यो उठाएर हिँड्या बस्या।
बोलेर पनि काम छैन। बस्ने म गएको राम्रो लाग्छ? म गएको राम्रो लाग्छ भने खै रोक्न आएको एकचोटि। जाम म। माया भयो हुन्छ र गइदिए भइदिए हुन्थ्यो भन्ने भए अनि कहाँबाट हुन्छ त अनि। बेबी बेबी मजा गरेको बेबी, माया गर्छ कि नै भनेर मजा गरेको। रोक्ने कि नआएको कि मलाई एकचोटि। सरी बेबी, सरी, म छोड्छु जस्तो लाग्छ र? म छोड्छु जस्तो लाग्छ र? मैले मजा गरेको कि, मलाई केही त्यस्तो लाग्दैन, मलाई विश्वास लाग्छ। Baby sorry, baby, sorry, मैले मजाक गरेको मेरो बुढोलाई मलाई मजाक गरेको। छोडेर जाने मैले कहिले छोडेर गइसक्थेँ। मैले संसारमा मेरो बुढो एक्लै भए पनि म मेरो बुढोको साथमा हुन्छु, त्यो कुरा चाहिँ मैले कसम खाएर भनेको छु। संसारको सारा मान्छे एकतर्फी, मेरो बुढो एकतर्फी भन्यो भने मेरो बुढोको साथमा हुन्छु। यो चाहिँ मेरो बच्चा। गाह्रो छ साथीहरू प्र्याङ्क गर्न पनि। मेरो बुढोले मलाई फकाउन आउला भनेको त फकाउनै आएन साथीहरू। नजा बुढी भन्न त आउनुपर्छ, तर नजा बुढी भन्न पनि आएन मेरो बुढो मलाई। माया गर्दैन मलाई। यस्तो गरेर कहिले काहीँ म गएको गइ भयो भनेपछि बल्ल थाहा होला नि, फकाउन नआउने एकचोटि पनि। गएकै भएपछि यहीँ बस्दै बस्ने एक्लै, फकाउन आउन्न मलाई, नजा भन्न आउन्न, अनि म गएकै गइदियो हुन्छ। साथीहरू म चाहिँ धेरै नै माफी माग्छु आजको भिडियोमा होइन। अनि आजको भिडियोमा चाहिँ मैले अलि धेरै नै बोलेको छु मेरो बुढोलाई, मलाई थाहा छ होइन, मैले अलि अति नै जवाफहरू लगाएको छु। अब एक त सिचुएसन नै त्यस्तै छ होइन, अनि त्यो कुराले गर्दा पनि अलि इमोसनल भइन्छ। अनि झन् अब मैले पनि त्यस्तै त्यस्तै गरेँ भने त झन् मन दुख्छ नि त। 5 वर्षको अन्तरालमा मैले अहिलेसम्म पनि ऊ नराम्रो नजरले केटीहरूसँग हेर्ने, नराम्रो नजरले कोहीसँग जिस्किने फिलिङ्स राखेर हुन्छ नि, आफ्नो बुढोको बानी थाहा हुन्छ नि त, कसरी बोलिरहेछ के गरेर बोलिरहेछ भन्ने कुरा। अनि त्यो कुरा मलाई थाहा छ मेरो बुढोको मनमा त्यस्तो छैन, अनि मेरो बहिनीको मनमा पनि त्यस्तो छैन भनेर। तैपनि अब यो कुरा त हामीलाई पो थाहा छ त हाम्रो मान्छे कस्तो छ भनेर। अब कहिलेकाहीँ भिडियो हेर्ने मान्छेहरूलाई त थाहा हुँदैन कि यिनीहरू कस्तो छ भनेर होइन। उनीहरूले आएर एक दुई शब्द नराम्रो बोलिदिने जाने हो जस्तो देख्यो, अब उनीहरूले त्यही हिसाबले बोल्ने त हो नि। तर हामीलाई थाहा छ हाम्रो मान्छे कस्तो छ भनेर। त्यही भएर चाहिँ मैले त्यो कुरामा उनीहरू दुईजनालाई नराम्रो त्यस्तो केही पनि सोचेको छैन साथीहरू। मैले पनि हल्का मजाक गरेको आज मेरो बुढोसँग होइन। अब मजाक चाहिँ अलिकति भारी परेको छ साथीहरू, किनकि मैले अब त्यस्तै गरेर नै जवाफ लगाएको छु। अनि सरी मेरो बेबी, मेरो बुढो चाहिँ धेरै नै सेन्सिटिभ छ क्या साथीहरू, कसम भनेको। बेबी भन्नु त के भयो, के कुरा पिर लाग्यो भन्नु त? सालीसँग भन्ने कुरा पिर लाग्यो, अरू कुरा पिर लाग्यो? पुरै तातो भइसक्यो बेबी यार, ज्वरो आउनु लाग्यो, ज्वरै आउँछ अब मेरो बुढोलाई यार साथीहरू, कसम भनेको।
पहिला पहिला कति प्र्याङ्कहरू गराउँथ्यौँ हामीले, पहिला पहिला कति प्र्याङ्कहरू थियो हाम्रो थाहा छैन। हाम्रो मेन च्यानलमा तपाईँले मलाई कस्तो कस्तो प्र्याङ्क गरेछ, मैले तपाईँलाई गरेछु। अनि त्यो बेलामा त प्र्याङ्कमै सीमित हुन्थ्यो त बेबी त्यो कुरा। आज यति धेरै किन चित्त दुखिरहेको मेरो बुढोको? हामी स्ट्रङ भयो भने होइन र बेबी? बेबी तपाईँलाई के कुराले चित्त दुखिरहेको भन्नु? तपाईँ अरू कुरा केही सोचिरहेको छैन कि मैले पनि छोड्छ जस्तो लागिरहेको तपाईँलाई? साँच्ची हो। मलाई एउटा कुरा चाहिँ जान्न मन लागेको कुरा, अहिले चाहिँ अलि फ्रेस भयो मेरो बुढो। खानासाना बनाए साथीहरू, खुवाए। मेरो बुढोलाई एकदम धेरै मनपर्ने सिदिराको पनि फ्राई गर्दै, सिदिरा होइन, त्यही भएर फ्राई गरेको मैले, सिदिरा फ्राई गरेँ साथीहरू। मेरो बुढोलाई चाहिँ यस्तो मनपर्छ त्यो सानो खालको सेतो खाले सिदिरा, कुरै छोडिदिनु। अनि खानासाना पनि खाइयो साथीहरू। तपाईँलाई के कुराले चाहिँ धेरै चित्त दुख्यो आज?
यस्तो नसोच्ने मान्छेले एक्कासी अब त्यस्तो सोचेर जवाफहरू फर्काइरहेको छ होइन, जान्छु हलानु छलानु भनिरहेको छ। अब सिचुएसन पनि त्यस्तै छ नि त हाम्रो, कि अब चारैतिरबाट सबैको साथ छोड्दै छोड्दै गइरहेको नि त। अनि एउटा जन्म दिने आमाले त साथ छोड्छ भने बुढी त के होला र भनेर फेरि मन सानो भयो कि।
स्वाभाविक हो, किनकि त्यहाँ मैले धेरै नै शब्दहरू प्रहार गरिरहेको थिएँ नि त, शब्दको प्रहार भइरहेको थियो। अनि फेरि त्यो पनि हो। अनि अचेल मेरो बुढो चाहिँ काली
यसले साथ नछोड्ला जस्तो छ जिन्दगीभरि।
यसले त छोड्दैन त, साथ छोड्दैन।
हिजो मरिसकेको थियो
हिजो के भएको अरे बे भन्नु त?
12 बजे राति, खै के आएको थियो, भुकिरहन्थ्यो। अस्ति भेडाको हामीले देखाएको थियौँ कि नै,
भेडा छटपटा थियो त हाम्रो
हो सेम त्यस्तै गरेर छटपटाएको कि
काली होइन, के भएको थियो कुनै साथीहरू। अनि छटपटाएर फेरि हाम्रो उसमा आएको अरे के, कोठामा, हाम्रो कोठामा छटपटाउँदै डराएर।
कोठातिर।
मैले त थाहा पाएन, म सुतेको थिएँ। अनि मैले धम पऱ्यो किन भयो त त्यस्तो भनेर, खै के हो कुनै कहाँ गयो कि नि आफ्नो बिस्तारमा गयो।
अहिले फेरि जान खोज्छ फेरि बाहिर
ल साथीहरू, अब यस्तै नै हो, मेरो बुढोलाई चित्त दुख्नु पनि स्वाभाविक नै हो। त्यही किन भन्यो भन्नु, त्यही भएर चित्त दुख्यो।
लागिहाल्छ नि यार,
तर मेरो तपाईँ जतिसुकै जे भन्नुभयो तपाईँ अचेल चाहिँ कस्तो सानो मनको भाषा थाहा छ तपाईँ
हुनुपर्छ।
हुनुपर्छ। पहिला पहिला त हामीले यस्तो योभन्दा खतरा खतरा प्र्याङ्कहरू गर्थ्यौँ नि त, तपाईँले मलाई गर्थ्यो, मैले तपाईँलाई गर्थेँ। त्यति बेलामा यस्तो चित्त एकछिन दुख्थ्यो तर ऊ हुन्थ्यो। तपाईँ अचेल चाहिँ कस्तो अर्कै खालको पिर मान्छ क्या तपाईँले, हो कि नै?
डर लाग्छ कि झगडा भनेपछि, त्यही भएर हाँसोमा उडाउने भन्छु कि मैले,
त्यही भएर मजा गरिराख्ने।
हाँसेर जिउने के, लडेर काम छैन।
तपाईँको भित्र धेरै पिर छ बेबी, त्यही भएर त हाँस्नु खोज्छ, त्यो बनाइ छैन। त्यो हुँदो रहेछ क्या साथीहरू। मेरो बुढो आफ्नो दुःखहरू नदेखाउने खालको छ है। दुःख भए पनि त्यो अघि पनि यस्तो पिर लगाइरहेको थियो, उसलाई घुवाकी रुन मन लाग्थ्यो, त्यही पनि आँखाभरि आँसु बनाएर रुन सकेको थिएन कि, भित्र दबाउने कि। अनि त्यो दबायो भने के हुन्छ थाहा छ, त्यसले आफूलाई असर गर्छ। त्यही भएर तपाईँ यस्तो यो दबाई खानु परेछ नि त। तपाईँ देखाउँथ्यो, व्यक्त गर्थ्यो, खुलेर रुन्थ्यो, खुलेर गर्थ्यो भनेपछि तपाईँलाई त्यो सब कुराहरू एकछिन बढाइबढाइ हुने, अनि तपाईँले के गर्छ त्यो पचाउन लाग्छ। अनि पचाइसकेपछि त्यो कुराले आफूलाई नोक्सान गर्ने हो कि बेबी, बुझ्नुभयो? मन सानो छ तपाईँको, रुन्छ घुवा घुवा, तर तपाईँ रुन सक्दैन, किनकि तपाईँ देखाउन सक्दैन। कुरो कहानी त्यो हो, बुढीसँग देखाउनु, बुढीसँग देखाउँदा केही फरक पर्दैन। अनि साथीहरू मलाई चाहिँ त्यो लाग्छ है, मेरो बुढो चाहिँ सानो मनको छ मैले बुझे अनुसारको, तर उसले चाहिँ देखाउन सक्दैन कि त्यो कुराहरू देखाउँदैन कि, त्यति मात्रै फरक हो। नत्र भने त पिन्चे खालको छ, पिन्चे खालको, सानो कुरामा यति खुसी हुन्छ कुरै छोडिदिनु। अनि सानो कुराले पनि यति छिटो मन दुख्छ कि, जस्तो म छु त्यस्तै मेरो बुढा छ कि, तर म व्यक्त गर्न सक्छु, उसले व्यक्त गर्न सक्दैन, फरक त्यति मात्रै छ, हो कि होइन? हो हो। अनि साथीहरू एक्कासी मैले आज गर्नुको यस्तो प्र्याङ्क गर्नुको रिजन के हो भने, यो रिजन एक्कासी आज मात्रै उठाएको, मैले उठ्न त अस्ति नैबाट उठिरहेको थियो, किनकि अचेल मेरो बुढाले धेरै धेरै साली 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 भनिरहेको थियो नि त। अनि तपाईँहरूको त्यो कमेन्टमा पनि मैले देखिरहेको थिएँ कि उसको टिकटकमा के भन्नुहुन्थ्यो, दादा तपाईँ दाइ तपाईँले चाहिँ अचेल अति गर्दै हुनुहुन्छ है, कुन दिन फेरि दिदीले निकाल्नुहुन्छ भनेर चाहिँ तपाईँहरूले पनि त्यहाँ भनिराख्नु भएको थियो नि त। अनि मैले त्यो सबै कुराहरू नोटिस गरेर चाहिँ आज फाइनली उसले चाहिँ गेम खेलेको खेले गर्यो। अनि त्यो कुरा मलाई रिस उठिरहेको थियो, मैले बन्द गर्नु बन्द गर्नु भनिरहेको थिएँ गेम। अनि त्यहीबाट चाहिँ सबै कुरा समेटेर आज मैले यो मौका मात्रै पाएको बेबी। किनकि
आफूले पिर पनि माने होला बहिनीसँग त्यस्तो गऱ्यो भनेर।
के पिर, मलाई त्यस्तो केही पिर लाग्दैन। कस्तो यो त भिडियोमा अलिकति हाँसो मजाक गर्छौँ नि हामीले, रिसाउने यताउता, यो भनेको भिडियोमा अलिकति रमाइलोपन गरेको मात्रै हो साथीहरू, नत्र भने मेरो मनमा उसको अनि मेरो बहिनीप्रति ए यिनीहरूले केही गर्यो होला नि मेरो पछाडि, यिनीहरूको यसको मनमा केही होला, मलाई त्यो यति पनि लाग्दैन कि। किनकि बिहे गरेको 5 वर्षको अन्तरालमा मैले मेरो बुढोलाई कोहीलाई पनि नराम्रो नजरले हेरेको, नराम्रो नजरले कोहीसँग जिस्केको, कोहीसँग बोलेको मैले कतै पनि देखेको छैन कि साथीहरू अहिलेसम्म के। टु बी अनेस्ट, एकदम धेरै अनेस्ट छ मेरो बुढो म प्रति, मेरो सम्बन्धप्रति। त्यो भएर चाहिँ मलाई त्यस्तो केही लाग्दैन। त्यो भिडियोमा अलिकति हाँसो मजाकको कुरा त्यो छुट्टै हो साथीहरू, त्यो बाहेक अरू केही पनि छैन। कसम भनेको मलाई त्यस्तो शङ्का लाग्ने यताउता केही लाग्दैन साथीहरू। कि शङ्का कसरी लाग्छ भने तपाईँले मलाई कुनै कुरामा चिट गरेछ भनेपछि त्यहाँबाट शङ्का लाग्ने हो कि बेबी। अनि तपाईँले मलाई गरेकै छैन त अनि मैले कसरी शङ्का मानौँ? त्यो भिडियोमा अलिकति मजाक मात्रै गरेको कि। तपाईँलाई मलाई शङ्का लाग्छ? ओइ ल साथीहरू, अब चाहिँ मैले भिडियो चाहिँ इन गर्न चाहेँ। काली पनि लास्टै अब हेर्नु यस्तै भुक्छ कि के देख्छ यसले जङ्गलमा साथीहरू यार, पागल बनाउँछ, भित्रबाट ढोका हानेर कुही। अब कुरै नगरौँ, यी यस्तै हो, यसको ताल अब सुरु भइसक्यो साथीहरू। अब चाहिँ भिडियो इन गर्नुपर्ने हुन्छ। अनि I'm so sorry baby, दुःख नमान मेरो बुढो, मेरो बुढो मेरो जिन्दगी हो। मैले अघि भनेन त, दुनियाँको सबजना यतातिर गरेर यतातिर हामी कोल्टी भयो, एउटा नाउमा छौँ होइन हामी, एउटा नाउको टुप्पामा संसारको सबै मान्छे छन्, अनि त्यो नाउको अर्को टुप्पामा हामी दुईजना छौँ भने पनि म तपाईँतिर नै बसेर डुब्न चाहन्छु कि खोलामा, बुझ्नुभयो? त्यस्तो मान्छे हो म, साँच्ची कसम साथीहरू। ल आजको भिडियो चाहिँ यहीँसम्म नै थियो। आजको भिडियो के कस्तो लाग्यो साथीहरू, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।